अर्जुन।
पानी नभइकन के चिज
हाम्रो गाइड। हेलो एभ्रिवान, नमस्कार। म Chandan Magar, diamond director of Healthy Living Nepal. Yes, आज म छत्रकोट गाउँपालिका गुल्मीको दौगा भन्ने ठाउँमा बिजनेस अपर्च्युनिटी प्रोग्राम अर्थात् आफ्नो ठाउँबाटै अर्थात् घरमै बसेर आत्मनिर्भर कसरी बन्ने भन्ने सक्सेस प्लान लिएर गुल्मी जाँदैछु। सो जाँदै गर्दाखेरि के यत्तिकै जाने, पक्कै पनि बाटोहरू मा चाहिँ रमणीय दृश्यहरू छ होला, ठाउँहरू छ होला, गाउँ सुन्दर छ होला, देखेको छैन, फर्स्ट टाइम देख्दैछु। सो त्यो गाउँहरू के कस्तो छ, बाटोको रमाइलो पलहरू र त्यहाँ केही प्रोग्रामहरू, अब प्रोग्राम त 2 घन्टाको हुन्छ, सबै देखाउन त सम्भव हुँदैन। त्यहाँका चाहिँ केही पार्टहरू, केही चाहिँ सर्टहरू चाहिँ म देखाइदिनेछु। सो let's see guys, एकदमै इन्जोय हुनेछ, हेर्दै जानुहोस्। खानपुर नगरपालिका भन्छ क्षेत्र। ल अहिले चाहिँ हामी गैरीखुट्टा भन्ने ठाउँमा आयौँ है। यो चाहिँ गैरीखुट्टा।
फाइनल्ली हामी चाहिँ
फाइनल्ली हामी चाहिँ गुल्मीको छत्रकोट गाउँपालिका दौगा भन्ने ठाउँमा चाहिँ आइसकेका छौँ। ल हामी चाहिँ माया रेशमीको घर आएर मस्त बसिरहेछौँ है। म एक्लै हुन्छु भनेको मेरो साथमा हरि, अर्जुन भएर 3जना भएर चाहिएको छ। अहिले चाहिँ यहाँ खाना खान रेडी हो। हेल्दी लिभिङ भन्ने चाहिँ उहाँ हो।
सम्म दुई बिदासम्म चाहिँ छोडेको खाना।
ए ओके, केही समस्या थियो?
त छ देखिन्न।
बोसोहरू अनि हाम्रो शरीरको रहेको कोलेस्ट्रोलहरूलाई चाहिँ कसरी पगाल्छ भन्ने हो।
यता माथि हेर न
पुरै उस बनाइदिएको त्यो कराउनु देखाइदिन्छु नानीलाई हातमा।
ल अब यति नै चाहिँ मैले राखिदिएँ,
आउनुहोस् त कतै हेर्ने भयो नजिक नजिक।
यो त चाहिँ मैले खाएँ।
म देख जानु
भिडियो चाहिँ देखेछु मैले त।
त्यो उसलाई पुरै पगालिदिएँ।
यसले 2 महिनामा मान्छेको 2 केजीसम्म लस बोसो घटाइदियो कि बोसो पगालिदिएछ।
हेर त्यसको पुरै पगालेको हेर न, त्यो त्यसले कसरी कति उस गर्छ।
यति मजाले बोसो पगालिदिन्छ।
यो बोसोमा
त्यो बोसो हो कि त्यो
मान्छे बोसो यस्तो कडा चिज।
त्यो बोसो मानौँ त्यो फ्लेक्स ओइलले पगाल्छ कि त्यो बोसोलाई पगालेर चलिराखेको छ नि।
अँ कडा।
त्यसलाई माटोले नि गलाउन सक्दैन, कति बर्खाभरिको पानीले नि गलाउन सक्दैन, पग्लिन्न।
वर्षौँसम्म राखे पनि यो जल्दैन कि यो यस्तो चिज। त्यो मान्छेको हेर्नुहोस्,
एउटा थोपा राख्नु भयो।
एउटा थोपा।
एउटा थोपा राखेको
त्यति हाम्रो शरीरभित्र भएका बोसोलाई त्यसरी नै पगाल्छ कि
त्यो कोलेस्ट्रोलहरूलाई चाहिँ शरीरमा रहेको बोसोहरूलाई सजिलै चाहिँ यसरी अब हराइदिन्छ कि, बिलाइदिन
उमाल्ने
बिलाउँछ त्यो।
हालिदिन्छ। मान्छेको मोटो पनि 2 केजी महिनामा 2 केजीसम्म वेट लस गर्दैछ कि यसले चाहिँ।
हात यसो यसो गरौँ त नानी, यसो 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 धेरै गर्ने रहेछ कि। त्यही
मोटोपनको सर।
त्यो पनि त बोसै हो।
यो बोसो पन के बोसो त मोटो।
त्यही त हाम्रो मेरो त्यहाँ सर हुनुहुन्छ नि, पहिला कस्तो थियो पेट यत्रो बुढीलाई अरू केही खानु होइन, यही मात्रै हो।
हो नि त।
उहाँ कति ठुलो पेट थियो, अहिले उहाँले रिजल्ट सुनाउनु सक्नुहुन्छ।
सरको पेट गर्थ्यो।
यहाँ यत्रो ठुलो फुरुलको थियो कि मासुको डल्लो नारीमा गोडी लान्टामा, त्यो पनि
हजुर,
ए यो त पग्लेर त
गायब भयो।
यस्तो अब हेर्नुहोस् छ यति
देखियो नानी, हात सिधा सिधा गराऊ।
यस्तो गरौ त हात, यस्तो यस्तो।
मजाले, यस्तो पुरै हराइदिन्छ कि यति मजाले पकाइदिन्छ। त्यसैले अहिले यो तपाईँले
साँच्चै त्यही भएर चाहिँ मेरो पेट त बेसरी घटेर रहेछ।
पेट घटो मान्छे एकदम फेरि फिट हुनुहुन्छ फेरि।
फुर्ती आउँछ फेरि, हो नि त।
के पागल फेरि जाँगर आएको आइज नि, मैले नि अनुभव गरेँ।
उहाँलाई जागरमा रुखमा पनि जस्तो रुखमा पनि चढ्न सजिलो हुने अरे कि त्यो अब पेट घटेपछि सजिलो हुने भयो।
यसले चाहिँ सबै हलाल सर्टिफिकेटहरू, जिएमपी सर्टिफिकेटहरू होइन, आइएसओ सर्टिफिकेटहरू सबै पाएको छ कि। त्यस्तो सर्टिफिकेट कसरी पाउँछ भन्नुहुन्छ भने केही न केही रिजल्ट दिनु पर्यो कि। रिजल्ट उनीहरूले अध्ययन गर्छ, अनुसन्धान गर्छ, अनि रिजल्ट दियो भने त्यसपछि उनीहरूलाई बल्ल सर्टिफिकेट दिने। हाम्रो कुनै पनि प्रोडक्टलाई तपाईँले झाँक्नुहोस्, त्यसले रिजल्ट दिन्छ।
हेर्नु त्यसलाई तपाईँले नछिर्नु
त्यो बाहिरमा चाहिँ टप ब्रान्डमा पर्दो रहेछ यो पोचा लगाउनेमा कि यो साफ गर्नेमा सबैभन्दा राम्रो।
सबैभन्दा राम्रो बजारमा पाउने भरिमा।
मैले पहिला चाहिँ यो पानीलाई फोहोर गराउँछु, यो निरले चाहिँ तब थाहा हुने।
हो त्यो काँडाले बोक्नु त
यो चाहिँ मैले पानी फोहोर गरेँ,
अब हाम्रो कम्पनीको त यिनी भाँडै
मैले यति आधा आधा जति चाहिँ राखिदिएको छु।
तपाईँले
यो
यो चाहिँ मैले अझै थोरै राखेँ। अब हेर्नु, अब यसले चाहिँ मजाले सफा गरिदिन्छ कि,
त्यसलाई त नछोइकन सफा गरिसक्यो कि।
पुरै मजाले सफा गरिदिन्छ
क्लियर गरायो।
एकदमै, मतलब नेचुरलमा लैदियो।
ल कुन कम्पनीको प्रोडक्ट राम्रो रहेछ बाबु? हेल्थ लिभिङ होइन? हेल्थ हुन्छ, त्यो पानी झन् सफा हुन्छ।
त्यसलाई त टाढै खानु। होइन, मिठा आँखा पर्दिन।
यसलाई
बुझिसक्यो केटोले।
यो बाहिरको टप ब्रान्ड भन्नाउँदासँग र हाम्रो हेल्दी लिभिङको सब चाहिँ कुन छ?
यो कति पैसाको, यो कति पैसाको महँगो भन्ने अझ यो हाम्रोलाई।
यो टप भनेपछि हाम्रोभन्दा झन्डै झन्डै डबलै महँगो छ। ल अब चाहिँ मैले यो घोल चाहिँ यो पहिला चाहिँ फोहोरो थियो, अब यसलाई चाहिँ सफा गराउने हो। यो चाहिँ मतलब यताको जस्ताको तस्तै छ, अझै पनि यताको साफ हुँदैछ कि। नेचुरल र केमिकल बेस यसरी हामीले चेक गऱ्यो भने
अब बाहिरको पसलमा सबै केमिकल मिक्स गरेका हुन्छ कि जे चिज पनि।
उता जाऊ, आमासँग जाऊ।
अब हाम्रो केमिकल नभइकन केही चिज बन्दिन भन्छन् भन्न त त्यस्तो।
त्यही त आज प्रत्यक्ष आँखाले देखियो नि बल्ल हामीलाई पनि थाहा।
त्यही त यति ठुलो चाहिँ डिफ्रेन्स छ हेर्दा पनि।
दाहिने।
हाम्रो खुकुरी रम भन्न त नहुने ब्ल्याक टी है। मामाको पसल सरहरू के अरे यो चाहिँ कुन ठाउँ अरे?
दौगा जेरी पोखरा छत्रकोट गाउँपालिका,
जहेरी पोखरा पोखरी।
ओडा नम्बर जेरी
ए
छत्रकोट गाउँपालिका, दौगा जेरी पोखरा।
आउनुहोस् अलि ओडा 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 आउनु न।
ल ल हुन्छ त म्यामहरू, ल फेरि भेटौँ।
ल ल हुन्छ।
ल यो चाहिँ गुल्मीको छत्रकोट गाउँपालिकाको दौगा भन्ने को पनि यो जहेरी पोखरी यस्तै के भन्दै हुनुहुन्थ्यो, त्यो ठाउँमा चाहिँ अहिले हामी छौँ। सो यहाँ चाहिँ मेरो साथमा चाहिँ अर्जुन, हरि र पछाडि मेरो भाइ पनि छन्। गाउँ चाहिँ यसो फोटो खिच्नु पर्यो हरि एउटा यो गाउँमा। गाउँ सुन्दर छ। यो चाहिँ माया म्यामको घर हो।
फाइनल्ली हामी कहाँ आइयो भने मलाई थाहा छैन। यहीँ चाहिँ म्याच भएको।
यो चाहिँ अचम्मको ठाउँ रहेछ, पुरै ढुङ्गै ढुङ्गा। र यहाँ चाहिँ हाम्रो भाइ छन् एकजना, यतैको भाइलाई चाहिँ उठाइएको छ। के गाउँ गरे, के ठाउँ गरे यो
यो भवानी पोखरी।
भने पोखरी?
हजुर
के गर्ने यहाँ, पिकनिकहरू खाने?
हजुर, पिकनिक खाने, भलिबल खेल्ने।
यहाँ चाहिँ पिकनिक सिकनिक खाने, भलिबल खेल्ने। भलिबलको चाहिँ भलिबल खेल्ने गिरान चाहिँ यस्तो रहेको छ। गजब रहेछ ठाउँ चाहिँ, सुन्दर छ। हाम्रो गाइड यसो राम्रो लागेर हामी चाहिँ यहाँ रोकिरहेको छौँ। पछाडिहरूले फोटो खिचिरहेका छन्। ल भाइ, यो गाउँको लोकेसन बताइदेऊ त।
यता गढीमाई, छत्रकोट गाउँपालिका, वडा नम्बर 6 दौँगा को सबैभन्दा अग्लो स्थान।
ओके, र यता
यता पाल्पा जिल्ला, सरको घर।
ओके हो। यो चाहिँ यो कहाँ?
यो सुर्खालमै पर्छ। यहाँ त तलतिर चाहिँ छचुवा भन्छ।
ल ल,
ऊ त खानेपानीको टङ्की ऊ पारीको।
यो दौगाको स्वास्थ्य चौकी हो।
अँ
दौगाको स्वास्थ्य चौकी यो चाहिँ यस्तो राम्रो राम्रो ठाउँ छ। ल त्यो गाउँ ओपन गर, अनि लोकेसन पनि भन है।
ल ल,
ओपन चलायो।
यो चाहिँ राधाकृष्ण मन्दिर। यो चाहिँ नेरामावि स्कुल, श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालय, म पढ्ने स्कुल। यो चाहिँ वडा कार्यालय, वडा नम्बर 6 दौँगाको वडा कार्यालय। यो चाहिँ म पढ्ने स्कुल,
चाहिँ यो भाइ पढ्ने स्कुल, ए यो वडा कार्यालय हो, यो चाहिँ स्कुल है।
वडा कार्यालय।
भाइ बडा स्मार्ट भाइ छन्, यस्तो स्कुलमा पढ्दा रहेछन्। उताको गाउँलाई के भन्छ अरे?
त्यताको गाउँ तिलीवर।
ओके।
यो चाहिँ दौँगाको बिच गाउँ, सबैभन्दा सुन्दर ठाउँ। त्यहाँ चाहिँ पारीको मन्दिर, गढीमाई मन्दिर, ए कालिका मन्दिर र मालिका मन्दिर। यो भैरथान मन्दिर।
ल अहिले चाहिँ हामी गुल्मीको छत्रकोट गाउँपालिका दौगाको यो बिच गाउँ भन्ने गाउँमा चाहिँ आएको छौँ। ल सुन्दर रहेछ गाउँ चाहिँ।
छत्रकोट गाउँपालिका पर्छ।
ओ यो गाउँ कहाँ हो? राम्रो
मानकोट, त्यो मानकोट अलि माथितिरको हर्दिनुटा, त्यही माथितिरको लुम्चा, उही माथिको छत्रकोट गाउँपालिका, छत्रकोट गाउँपालिका त्यही पर्छ। चोएगा
खतरा सिन देखिँदो रहेछ यो गाउँमा त।
ऊ त्यो रेशमीमा डाँडा, ऊ त्यो अग्लो।
कुन हो यो? ओके,
सरसँग आज मिटिङ गरेको दाइहरू।
Hello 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 hello.
त्यो चाहिँ ऊ माथिको सुरेश टोल। यो चाहिँ आलम युवा क्लब, हाम्रो गाउँको युवा क्लब। यो चाहिँ मेरो घर। यो चाहिँ बल खेल्ने ठाउँ।
कहाँ यहीँदेखि जाने हो?
केटा कस्तो लागिरहेछ?
बवाल यार।
बाबा लागिरहेछ।
तर
आउँदा आउँदा
रात परेर निकै बेकार रहेछ।
ल हामी चाहिँ अहिले
छेर्लुङ।
छेर्लुङ गाउँ यत्तिकै है।